प्रत्येक सांसदले राजीनामा दिनुपर्छ। त्यो ढ्यापढ्यापहरूको काम के छ?
अब यो सबै पार्टीहरू सबै दलहरू मिलेर चाहिँ बालेन शाहलाई नै फालिदिने भनिरहेको छन् नि।
सबै पार्टीहरू आफै गइसकेका छन् नि, उनीहरूले फाल्नै पर्दैन के। उनीहरू गइसकेका मान्छेले फेरि त्यो चियानमा बसेको आधा लास हो, आधा लासले तपाईँको पिकी पिकी गरेर चाहिँ के हो त्यो अर्थ दिन्छ र उसले? यो के कुरा नि हो? हामीले चाहिँ कुनै पार्टी विशेष कुरा जोडिँदैन यहाँ। प्रधानमन्त्रीलाई राजीनामा माग्नु मिथ्या हो, आफू असक्षम भएपछि अरूलाई विरोध गर्ने हो क्या हजुर। जसले चाहिँ काम गर्न सक्दैन नि उसले विरोध गर्ने हो। जब यो सरकारको विरोध गर्नेहरू चाहिँ असक्षम हुन्। यदि एमाले विरोध गर्छ भने किन बहुमत ल्याएन देशभरि? काङ्ग्रेसले विरोध गर्छ भने किन बहुमत ल्याएन देशभरि?
अर्कोचोटि ल्याउला नि त फेरि।
अर्कोचोटि ल्याउने चाहिँ हो, ल्याएपछि म चाहिँ फेरि माग्छ। अस्ति पनि हिजो पनि केपी ओलीको मागेका हुन् नि, मागेका होइनन्। हिजो केपीले चाहिँ माग्दा बित्तिकै दिनु पर्थेन, हिजो शेरबहादुर देउवाले माग्दा बित्तिकै दिनु पर्थेन, कहाँ दिन्थ्यो त यिनीहरू? त्यो कुरा छैन। यो राजनीतिक कुरामा कतै जोडिएला, यो कुरा म भन्न खोज्छु, यो सांस्कृतिक अभियान भएको हुनाले।
तपाईँहरूले अहिले सांस्कृतिक अभियान लिएर जाँदाखेरि पनि त प्रधानमन्त्रीज्यूले तपाईँलाई भेट्दैन भन्नु आयो नि त।
प्रधानमन्त्रीज्यू त अब भेट्दैन पनि प्रधानमन्त्रीका तपाईँ यो भनेको प्रधानमन्त्रीसँग त भेट्ने कुरा भन्दा पनि त तपाईँको यो मन्त्रीका स्वकीय सचिवले बाटोमै रोकिहाल्छ। कति व्यस्त, अति व्यस्त, के को लागि व्यस्त, म अचम्मै मानिरहेको छु क्या तपाईँको।
देशमा कायापलटै ल्याउँदै हो किन प्रधानमन्त्री?
अब यो कायापलट कसरी आउँछ थाहा छैन। अब यसरी चाहिँ तपाईँको चाहिँ आन्दोलन हुँदै गइरहेको छ, कस्तो खालको कायापलट आउँछ थाहा छैन। तर मैले भन्छु कि जब कर्णालीलाई चाहिँ चिन्दैन, जब अहिलेसम्म चाहिँ तपाईँको चाहिँ केपी ओली फेल कसरी भएको हो?
अनि त्यतातिर भटमाने गाविले त कर्णाली या झिके झिके के भनेर गाना साना पनि गाइरहेको थियो नि।
त्यही झिके झिकेको लागि त यहाँ आएको त, झिके झिके निके निके ठिक ठिकै भनेर आएको। तपाईँ के सुन्नुहोस् भने तपाईँको चाहिँ केपी ओली आज किन असक्षम भयो? एउटा कारणले मात्र असक्षम भयो, कर्णालीले चिनेन, रारामा गएर सम्बोधन गर्यो केपी ओलीले है। 74 सालको बजेटमा, पहिलो बजेटमा, 74 सालको पहिलो बजेटमा केपी ओलीले रारामा गएर सम्बोधन गरे। त्यसपछि गएर त्यहाँ चाहिँ चाउचाउ बिस्कुटका खोस्टा फाली आए, हेलिकप्टर चढेर काठमाडौँ आए, राराताल वरिपरिको बाटोमा बजेट छुट्याएन, नाक्से लाग्ने सडकको बारेमा बाजु
त्यत्रो चाहिँ तपाईँको कर्णालीमा गएर हङ्गामा मचाएर मान्छेले भेट्न नसकेर त्यसरी दौडधुप गरेको प्रधानमन्त्रीले तपाईँलाई भेटिदिनु भएन आज। त्यसो भए अब के गर्ने त त्यसो भए?
भेट्नु दिनु भएन। केही नगर्ने, हामी चाहिँ तपाईँ मार्फत चाहिँ जानकारी पठाउने। म त भनिरहेको छु, अहिले पनि भनिरहेको छौँ, वास्तविक प्रधानमन्त्री बालेन्द्र शाह नेपालको प्रधानमन्त्री हो है बनाउनको लागि हामी आएको हो। उद्योग होइन, यो त अहिले बनिसकेको भए तपाईँको चाहिँ सबैले ताली बजाउने थिएन, रोड रोडमा सबैले चाहिँ ओहो गर्थे गर्थेनन्, चोक चोकमा सबैले चाहिँ होइन, त्यो समर्थकहरूले गर्ने र चाहिँ तपाईँको चाहिँ नचिनेको मान्छेले पनि गर्नु फरक पर्छ क्या, त्यति फरक हो।
बनिसके त कहाँ बनाउनु पर्छ त?
त्यस कारण चाहिँ अहिले प्रधानमन्त्री चाहिँ हुनुभएको छ, कुर्सीको एउटा कुर्सीमा बसेर प्रधानमन्त्री हो, वास्तविक जनताको प्रधानमन्त्री हुनुभएको छैन।
टट्ट कालो चस्मा लाएर कालो कोट लाएर टक्क हिँड्नुहुन्छ, टक्क परेर।
ओ त्यो त मान्छेको रूप हो नि, हजुरको मान्छेको रूप हो, त्यो भित्रको चाहिँ गुणहरू बाहिर।
त्यो लायो भनेर पनि विरोध छ नि, सेतो कुर्ता सुरुवाल लाएर किन हिँडेन भनेर पनि विरोध छ नि त।
अब त्यही त हेर्नुहोस् न, अब तपाईँको चाहिँ मान्छे केही नपाएपछि म अस्ति चाहिँ हिजो आज एउटा ट्रोल भएको छ हेर्नुहोस्, बालेन शाहको जुत्ता लगाउने, बालेन शाहको सर्ट लगाउने, बालेन शाहको प्यान्ट लगाउने आएको छ कि छैन? ओ यही हो मान्छेहरूले चाहिँ। अनि मान्छेहरूले चाहिँ त्यही गर्नु पर्ने चाहिँ म भ्युज लेख्छन्, कन्टेन्ट क्रिएट गरेर चाहिँ त्यसको भ्युज बढाउने हिट हेर्नुहोस् न।
जे लाए पनि उहाँको हिट क्या अहिले।
बालेन शाह चाहिँ अहिले वास्तवमा भन्ने हो भने केपी ओली भन्दा पनि तानाशाह प्रविधिमा गयो भन्ने छ नि बजारमा, तपाईँ के भन्नुहुन्छ त्यो विषय?
अब यो कहाँ के कसरी केपी ओली कस्तो थिए, अब ऊ कस्तो थियो, त्यो तिनीहरूको जज गर्न मैले सक्दिनँ होइन। अब केपी ओली चाहिँ आफै चाहिँ तपाईँको चाहिँ कसरी बाहिर जनताबाट कसरी चाहिँ तिरस्कृत भए, उहाँ केपी ओलीसँग चाहिँ बुझ्नुपर्छ त्यो कुरा। अब बालेन्द्र शाह चाहिँ कसरी तानाशाह भए चाहिँ केही मान्छेहरूले चाहिँ भनिदिने मात्रै हुन्, तानाशाह त्यो कुरा चाहिँ उहाँहरूको बारे व्यक्तिगत जज गर्न मिल्दैन। तर मलाई के हो भने प्रधानमन्त्रीलाई चाहिँ तपाईँको भेट्न नदिने चाहिँ
यस्तो प्रधानमन्त्री चाहिँ दुखी गरिब पीडितको चाहिँ प्रधानमन्त्री भएनन्, धनी होइन पुँजीपति वर्गको मात्रै प्रधानमन्त्री रहेछन् भन्ने हल्ला छ नि बजारमा। यो विषयमा
तपाईँको चाहिँ के बुझ्नुहोस् भने चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ गमगढी सहरमा जानुभयो भने चाहिँ पछि तपाईँको हेर्नुहोस् है, सरकारी जग्गामा घर कसको छ? हिजो वडा अध्यक्ष भएको मान्छेको सरकारी जग्गामा घर छ क्या? तपाईँको हिजो चाहिँ गाउँपालिकाको अध्यक्ष भएको मान्छेको घर छ क्या? यहाँ टहराहरू भत्काएको छ नि, यो वास्तविक एकजना सुकुम्बासी छँदै छैन क्या यहाँ?
कुन पार्टीको भन्ने पनि खुलाइदिनु भाइ, कुन पार्टीको भन्ने पनि खुलाइदिनु न।
अनि
वडाध्यक्ष भन्नुभयो, वडाध्यक्ष त धेरै पार्टी छ नेपालमा।
सबै पार्टीमा आबद्ध हुनेहरू जितेको त्यही गर्छन् क्या, त्यो कोर पार्टीको भन्न मिलेन। तपाईँको चाहिँ हुकुमवासीहरू यो काठमाडौँका सबै गल्लीका चाहिँ फालेका छन् नि, एकजना वास्तविक गरिबको फालेका छैनन् क्या?
सुन्नु न, सुन्नु,
म यहीँ छु, म देखिरहेको छु, छैन छैन छैन।
अहिले त तपाईँको यो बागमती सभ्यता जुन भत्काएको भन्नुभएको छ, तपाईँ सुकुम्बासी भत्का भन्नुभयो होइन, बागमती सभ्यताको अहिले जुन अध्यक्षजी हुनुहुन्छ, पहिला चाहिँ नि हाम्रो कर्मचारी चाहिँ सिभिलबाट हुनुहुन्थ्यो, अहिले चाहिँ आर्मीको जर्नल राखेर पुरा चाहिँ तपाईँको चाहिँ एक्सन प्रविधिमा चलिरहनु भएको छ भनेपछि यो चाहिँ पहिले नै पूर्व प्लानिङ हो भन्छन् अरू पार्टीहरूले। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अनि सिभिल मान्छे र आर्मीको चाहिँ मान्छेमा फरक के? त्यो आर्मीको मान्छे मान्छे होइन, आर्मीको मान्छे आर्मी मान्छे होइन, प्रहरीको मान्छे मान्छे होइन।
एक्सन प्रविधिमा जानुहुन्छ अरे त्यहाँ कामै गर्दैन हजुर हो त। तर
सिभिल मान्छे भ्रष्टाचारी छ भने चाहिँ म अर्को चाहिँ उता आर्मी चाहिँ देशमा सेवा गरेर चाहिँ देशमा चाहिँ हजारौँ दिन बिताएर चाहिँ देशमा चाहिँ एक्लै बसेर देशको चाहिँ सीमा सुरक्षा गरेर आएको मान्छे ऊ त नेपालको लागि वफादार मान्छेलाई राखेको ठान्दछु म त।
म त त्यही ठान्छु, त्यो सिभिल मान्छे त झन् काउलो लगाएर घुस तिरेर चाहिँ बनेका हुन्।
भनेपछि अब सबै कार्यालयतिर सबै हाकिमहरू आर्मीको जलले राख्दै हुन्छ अब त्यसो भए?
त्यो लोकसेवामा जसरी आउँछन् नि, लोकसेवाको चाहिँ सिस्टममा आउने, बुझ्नुभयो?
सुटुक्क लगाएर राखेर त अनि
सुटुक्क चाहिँ तपाईँको त्यो होला, सुटुक्क भर्ना गर्ने प्रक्रियामा आउनुभयो होला। म त्यो को भयो भनेर त्यहाँ विरोध गर्न आवश्यक छैन सर मलाई।
यहाँ अहिले आयो कि तपाईँको कुरामा नै आयो। तपाईँहरू जुन अहिले माग लिएर आउनु भएको छ नि, तपाईँ माग लिएर आउनु भएको छ, यो मागमा त्यो कुरा पनि जोडिन्छ कि?
हो जोडिन्छ सर, तपाईँको चाहिँ राष्ट्रभक्ति होला नि, उनीहरूले चाहिँ देशमा सेवा गरेर राम्रो मान्छे होला नि, भयो होला नि। अब यसको लागि चाहिँ उहाँलाई चाहिँ मैले भेट्नुपर्छ कि चाहिँ आर्मीको जनरलसँग मैले भेटेर उहाँसँग वार्ता गरेपछि म उहाँको चरित्रको बारेमा मैले थाहा पाएपछि मैले व्याख्या गर्ने हो। अहिले सकिँदैन त्यो अरू कुरा गर्न।
भनेपछि अब तपाईँहरूको अहिले वास्तविक माग चाहिँ के हो त, के का लागि
वास्तविक माग चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बालेन शाहलाई भेट्ने, कर्णालीको कला संस्कृतिलाई राष्ट्रिय पाठ्यक्रममा राख्ने र हरेक चाहिँ तपाईँको सरकारी कार्यालयमा चाहिँ तलदेखि माथिसम्म आजको जस्तो रोडमा आउनु नपरोस्, एक दिन कला संस्कृति डेस्कको स्थापना हुने, चट्टै लाएर चाहिँ कर्णालीको कला संस्कृति
तपाईँलाई अब प्रधानमन्त्रीज्यूले त अब भेट्दै भेट्नुहुन्न भनेपछि तपाईँको त कला संस्कृतिलाई कसरी चाहिँ उहाँले संरक्षण गर्नु?
भेट्ने नभेट्ने कुराको आज सुरुवाती हो। भेट्नुहुन्छ कि भेट्नु हुँदैन मलाई लाग्छ। म
यहाँ मान्छे महिनौ दिनसम्म चाहिँ यहाँ पानी घाम तापेर बसिरहेको छन्, तिनीहरूलाई त भेटेको छैन नि तपाईँहरूले।
आन्दोलनका आफ्ना चाहिँ तपाईँको चाहिँ ऊ हुन्छन्, तपाईँको चाहिँ कुनै आन्दोलनले के गर्छ भने छिट्टै रिजल्ट ल्याउँछ।
रोगी
तपाईँ 11 वर्ष जनयुद्ध भयो, 17,000 मान्छे मरे, 11 वर्षपछि चाहिँ वार्ता भयो होइन। अस्ति चाहिँ तपाईँ 2 दिनमा चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ सारा संरचना चाहिँ चेन्ज भयो, चुनावै छिटो भइदियो, चाहिँ संसदै ध्वस्त भयो।
भनेपछि अब तपाईँको सुनवाई चाहिँ तपाईँको 11 वर्षसम्म सुनवाई नभए नि यहाँ रोडमा बसिरहने हो।
यो अबको 4 दिनभित्र सुनाइ हुन्छ। यो सुनाइ भएन भने चाहिँ यो सिंहदरबारको चाहिँ त्यही हो, प्रक्रिया फरक हुन्छ, सत्य सकियो कुरा होइन। 11 वर्ष लाउने त्यो के थियो भने चाहिँ धेरै कुराहरू मिलाउनु पर्ने थियो। हामी सबै सेटिङ मिलिसकेका छ, हाम्रो अभियान भयो हुनाले छिटो चाहिँ समाधान हुनुपर्छ।
सबै मिलेर आइसकेको छ, ठ्याप्प पारेर मात्रै बाँकी हो।
सबै ठ्याक्कै चाहिँ तपाईँको चाहिँ लेख्न मात्र बाँकी छ, तपाईँ डेलिगेसन लेखिदिनु पर्ने छ, बजेट सेजेट गर्ने, देशभरि चाहिँ टक्क राख्ने। त्यो भएन भने चाहिँ
भनेपछि तपाईँ बजेट माग्न आउनुभएको प्रधानमन्त्रीसँग,
हामीलाई बजेट चाहिएन कि त्यो चाहिँ नेपालको कला संस्कृति, देशैभरिको कला संस्कृति
अनि त्यहाँ त्यत्रो तपाईँका जनप्रतिनिधिहरू जितेर आएछन्, तिनीहरूलाई भन्नु पऱ्यो नि त। अनि यहाँ डाइरेक्ट प्रधानमन्त्रीलाई भन्ने हो त त्यो कुराहरू।
नेपाल सरकारले गर्ने, जनप्रतिनिधिहरूले त यहाँबाट पठाएको बजेटमा विनियोजन गर्ने हो। यहाँ चाहिँ सरकारले चाहिँ एउटा ऊ बनाउनु पर्यो, सिस्टम बनाउनु पर्यो। तपाईँको यो हिजो आज तपाईँको हामी जस्तो कलाकारहरूले चाहिँ धेरै गाउँपालिकामा महोत्सवहरू पनि गर्छन्, तपाईँलाई थाहा होला होइन।
सिस्टम
कर्णालीको जनप्रतिनिधिले सबैभन्दा धेरै बजेट छुटाएका छन् भन्ने कुरा छ क्या ज्ञानेन्द्र शाहीले।
ज्ञानेन्द्र शाहीले, म ज्ञानेन्द्र शाहीले फोन गरेको मात्रै चाहिँ तपाईँको चाहिँ एक हप्ता भयो।
अनि तपाईँहरू उहाँसँग
ज्ञानेन्द्र शाहीले फोनै एक दिन चाहिँ ज्ञानेन्द्र शाहीले के भने, तपाईँको मिडिया मार्फत भनौँ है, ज्ञानेन्द्र शाहीले के भने ए हजुर म त व्यस्त छु, तपाईँको काम छोटोमा भन्नुहोस् भन्नुभयो है।
भन्नुहोस् त।
मैले छोटोमा भने उहाँलाई, छोटोमा के भने म बसन्त बाक्चन मुगुबाट आएको, हामीसँग कला संस्कृति जडीबुटी वेशभूषा सबै चाहिँ कर्णाली चाहिँ सिङ्गो कर्णाली बोकेर ल्याएको छु मैले। तपाईँले एकपल्ट संसदमा व्यवस्था मिलाएर चाहिँ भित्र भेटाउने वातावरण गरिदिनु पऱ्यो भन्नुभयो। ल ल भन्नुभयो, त्यो दिनदेखि फोन उठाउन छोड्नुभयो, सक्यो।
तपाईँ यत्तिको बोल्ने मान्छे तपाईँ आफै चुनावमा उठ्या भएदेखि त लानुहुन्थ्यो होला नि त सबै ठाउँमा।
अब त्यो चुनावमा उठ्ने कुराहरू त्यो पछाडि
तपाईँ अरूलाई दोष लाउनको साटो आफू चाहिँ त्यो ठाउँमा जानुपर्छ जस्तो लाग्दैन त अनि?
म दोष लगाएकै छैन, म दोष लगाएकै छैन। उसले चाहिँ काम गरेन भने, उसले ज्ञानेन्द्र शाहीले काम गरेन भने
तपाईँ भएको भए सबको फोन उठाउनुहुन्थ्यो कि बोल्नुहुन्थ्यो कि? ज्ञानेन्द्र शाहीले बोलेन नि त अनि।
अब त्यो कुरा चाहिँ कुनै बेला गरौँला, ठिक छ।
हस्, धन्यवाद।
ल अरू केही छ तपाईँहरू कसैको?